नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरुमा आजका मुख्य समाचार। नेपालीको अवस्था परिवर्तन भएन भन्ने हल्ला सही नभएको एमाले अध्यक्ष ओलीको दावी। नेपालीहरूको आर्थिक अवस्था धेरै सुधार आएको जिकिर। नेपाली काङ्ग्रेसद्वारा राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवार दिने औपचारिक निर्णय। सार्वजनिक लेखा समितिको सभापतिमा पनि काङ्ग्रेसले दावी गर्ने। नेपाल, हङकङ र पपुवा न्युगिनी बीच आइतबारदेखि त्रिदेशीय टी20 क्रिकेट सुरु हुँदै हङकङसँगको फ्रेन्डसिप कप क्रिकेटमा नेपाल 73 रन अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन भनेर चलेको हल्ला सही नभएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा मोतीदेवी स्मृति केन्द्रले गरेको पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले राजनीतिक व्यवस्था परिवर्तनसँगै मान्छेको अवस्था पनि परिवर्तन भएको जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अवस्था परिवर्तन नभएको भन्दै व्यवस्थाको विकल्प खोजिरहेको बेला उहाँले सो कुरामा कुनै सत्यता नरहेको उल्लेख गर्नुभयो। पहिलाको समयमा महिलाहरू राजनीतिमा अघि नबढेको र अहिले मन्त्री भइरहेको उहाँको भनाइ छ। ओलीले भन्नुभयो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भन्ने गरिएको छ, त्यस्तो हो र आज सम्पूर्ण जनप्रतिनिधिमा 40% महिलाहरू जनप्रतिनिधि छन्। त्यसमा अनेम सङ्घको अग्रणी भूमिका छ। उहाँले राज्यका हरेक निकायमा 33% महिला सहभागी बाध्यकारी रहेको र अब 50% पुर्याउनु पर्ने जिम्मेवारी रहेको उल्लेख गर्नुभयो। उहाँले 33% महिलाहरू संसद र सरकारी निकायमा प्रतिनिधित्व संविधानमै सुनिश्चित भएको दृष्टान्त पेश गर्दै अहिले विगतमा भन्दा तुलना नै गर्न नसक्ने गरी जनताको अवस्था राम्रो भएको तर्क गर्नुभयो। ओलीले जनताको अवस्थालाई पूर्ण रूपमा राम्रो बनाउने गरी काम गर्नुपर्ने जिम्मेवार पनि आफूहरूको काँधमा रहेको जिकिर गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवार दिने निर्णय गरेको छ। पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा शनिबार बसेको पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले आसन्न राष्ट्रिय सभा अध्यक्ष निर्वाचनमा पार्टीका तर्फबाट उम्मेदवार दिने निर्णय गरेको बैठकले राष्ट्रिय सभा अध्यक्षका लागि पार्टीका तर्फबाट उम्मेदवारी दिने निर्णय गरेको पार्टीका पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। काङ्ग्रेसले पार्टीका तर्फबाट राष्ट्रिय सभा अध्यक्ष तथा उपाध्यक्षमा कसलाई उम्मेदवार बनाउने भन्ने बारे भने अहिले निर्णय नलिसकेको उहाँको भनाइ छ। त्यसैगरी बैठकले राष्ट्रिय सभा अध्यक्षमा सहयोग खोज्न विपक्षमा रहेका अन्य दलसँग परामर्श गर्ने निर्णय गरेको नेता केसीले बताउनुभयो। आजको बैठकमा बदलिदो परिस्थिति र नयाँ गठबन्धन पछिका बारेमा छलफल भएको थियो। त्यसैगरी संसदमा प्रमुख प्रतिपक्षी दल बनेसँगै नेपाली काङ्ग्रेसले संसदको सार्वजनिक लेखा समिति सभापतिमा दावी गर्ने भएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सो समितिको नेतृत्वमा काङ्ग्रेसले दावी गर्ने जानकारी दिनुभयो। संघीय संसदका 16वटा विषयगत समितिमध्ये सबैभन्दा महत्त्वपूर्ण मानिने गरिएको सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षी दललाई दिने प्रचलन रहिआएको छ। भारतीय दलालसँग मिलेर नेपाली दलालले नेपाली युवतीलाई राम्रो रोजगारको प्रलोभनमा पारेर सिमाना कटाई भारत लगेर जोखिमपूर्ण काममा लगाउन वा बेचबिखन गर्न गरिएको पाइएको छ। यसअघिसम्म मुख्य नाकाबाट नेपाली युवतीलाई सीमा पार गराउने गरिएकोमा मुख्य नाकामा कडाई गरिएपछि हाल आएर साइडका विभिन्न नाकाबाट सो कार्य भइरहेको पाइएको हो। मानव बेचबिखनका लागि निकै संवेदनशील मानिएको बाँकीको पूर्वी सिमाना क्षेत्रबाट ललाइ फकाई भारत लैजाने थालिएकी एक 18 वर्षीय युवतीको सशस्त्र प्रहरी बल नम्बर 30 गढ बाँके मातहतका निकायले उद्धार गरेर 3 जना दलाललाई नियन्त्रणमा लिन सफल भएको छ। नेपाली र भारतीय दलालको एउटा समूहले ललाइफलाई गरी भारत लैजान लागेको अवस्थामा सशस्त्र प्रहरीले बागलुङकी 18 वर्षीय एक युवतीको साइट नाकाबाट उद्धार गरेको हो। बाँकेको डुडुवा गाउँपालिका 1 खजैडा स्थित बीओपीबाट खटिएको सशस्त्र प्रहरी निरीक्षक ओम प्रकाश ढकालको नेतृत्वमा गरिएको मोबाइल चेकपोस्ट र पीआरसीको संयुक्त टोलीले भारत लैजान लागेकी ती युवतीलाई उद्धार गर्नुका साथै भारत लैजाने कार्यमा संलग्न 3 जना दलाललाई पक्राउ गरेको सशस्त्र प्रहरी बल नम्बर 30 गढ बाँकेले जनाएको छ। उद्धार गरिएकी युवतीलाई सेल्टरमा राख्नुका साथै भारत लैजाने कार्य संलग्नलाई थप कानुनी कारबाही गर्न प्रहरीलाई बुझाइएको सशस्त्र प्रहरी बल नम्बर 30 गढका गणपति एवं एसपी डाकीले बताउनुभयो। उहाँले मानव बेचबिखन जस्ता आपराधिक गतिविधि रोक्नका लागि सशस्त्र प्रहरी चनाखो रहेको जनाउँदै यस्ता गतिविधि सिमानामा कुनै पनि हालतमा हुन नदिन प्रहरीले निगरानी बढाउँदै लागेको बताउनुभयो। नेपाल भारत मुख्य नाका जमुनाहा नाकामा प्रहरी र विभिन्न सङ्घ संस्थाले मानव बेचबिखन विरुद्ध कडाई गर्नुका साथै निगरानी बढाउँदै गएपछि साइड नाकाहरूबाट युवतीलाई भारत छिराउन लागि सूचना आएपछि प्रहरीलाई समेत सचेत पारिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। गुल्मीमा अविवाहित नागरिकहरूलाई सम्मान गरिएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिकाले 34 जना अविवाहित नागरिकलाई सम्मान गरेको प्रमुख प्रशासकीय अधिकृत राजीव पन्थीले जानकारी दिनुभयो। 40 वर्ष पुगेका अविवाहित महिला र 45 वर्ष पुगेका अविवाहित पुरुषलाई सम्मानसहित सामाजिक सुरक्षा भत्ता वितरण गरिएको गाउँपालिकाले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत पन्थीका अनुसार आर्थिक वर्ष 2080-81 को वार्षिक स्वीकृति नीति तथा कार्यक्रम अन्तर्गत सम्मानित हुनुभएका 34 जना अविवाहित महिला पुरुषमध्ये 30 जनालाई जनही 1000का दरले निर्वाह भत्ता समेत प्रदान गरिएको छ। सामाजिक सुरक्षा कार्यक्रम शीर्षकमा विनियोजित भएको बजेटबाट गत साउनदेखि पुससम्म 18 जना अविवाहित महिला र 16 जना अविवाहित पुरुषलाई सम्मान गरिएको छ। त्यस अवसरमा गाउँपालिका अध्यक्ष सरोज कुमार थापाले लोक कल्याणकारी राज्यको अवधारणा स्वरूप सामाजिक संरक्षणको लागि प्रयास गरिएको बताउनुभयो। उहाँले बजेटले भेटाइसम्म रकम पनि थप गरी वितरण गरिने भन्दै आगामी दिनमा बैंक खातामा जाने व्यवस्था मिलाउने बताउनुभयो। समावेशितालाई साकार रूप दिनुका साथै गाउँपालिका सबैको साथ छ भन्ने आभास दिलाउन यो प्रयास गरिएको अध्यक्ष थापाले बताउनुभयो। अब बाँकी समाचार। रूपन्देहीमा निजी लगानीमा 9 महिनामै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान तयार भएको छ। स्टारटेक ओभल क्रिकेट मैदानको पहिलो चरणको संरचना सकिएसँगै फागुन 28 गते उद्घाटन गरेर खेल पनि सञ्चालन गरिँदैछ। हाल अस्ट्रेलियामा बस्दै आउनुभएका गुल्मीका विनोद कुँवरले आफ्नी श्रीमती सदीक्षाको सहयोगमा तिलोत्तमा नगरपालिका 17मा 40 करोड रुपियाँभन्दा बढी लगानीमा स्टारटेक ओभल रङ्गशाला निर्माण गर्नुभएको हो। रङ्गशाला खेल्न तयार भए पनि अझै केही भौतिक निर्माण भने बाँकी रहेको स्टारटेक ओभलका निर्देशक कुँवरले बताउनुभयो। गुल्मीका कुँवरले अस्ट्रेलियामा गरेको कमाइबाट रूपन्देहीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गरेको बताउनुभयो। मैदानमा प्याराफिट र अन्य संरचना पूरा हुँदा 40 करोड खर्च हुनेछ। अहिलेसम्म मैदानका लागि 7 करोड खर्च भइसकेको छ। प्याराफिट बनाउने काम जारी छ। यसका लागि करिब 18 करोड खर्च हुनेछ, उहाँले भन्नुभयो। अस्ट्रेलियामा सूचना प्रविधि सम्बन्धी व्यवसाय गर्न कुँवरले निजी स्रोतबाट बनाइएको रङ्गशालालाई व्यावसायिक रूपमा अघि बढाएर नमुना योजना बनाउने बताउनुहुन्छ। हाललाई प्रतियोगिता आयोजनाको लागि तयार पारिएको मैदानमा थप भौतिक पूर्वाधार थप्दै जाने योजना रहेको कुँवरले बताउनुभयो। यस्तै साता प्याराफिट तथा एकाडेमी भवनको शिलान्यास हुने समेत उहाँले जानकारी दिनुभयो। झन्डै 7 वर्षसम्म टहरामा बस्दै आएको पाल्पाको बगनासकाली गाउँपालिकाको आफ्नै प्रशासनिक भवन बनेको छ। 2 वर्ष लगाएर बगनासकाली गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण सम्पन्न गरिएको छ। बगनासकाली गाउँपालिका वार्ड नम्बर 1 चितुरथारा स्थित चिलाङतीमा निर्माण गरिएको प्रशासनिक भवनमा लिफ्ट सुविधा समेत राखिएको छ। गाउँपालिकाको 40% र सङ्घीय सरकारको 60% गरी कुल 6,47,84,000 रुपियाँमा प्रशासनिक भवन तयार भएको हो। 2 वर्षभित्र काम सकिने गरी विक्रम सम्वत 2078 फागुन 8 गते ठेकेदार कम्पनी न्यू ड्रागन आरआरजेबीसँग भवन निर्माणका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार समयमै भवन निर्माणको काम सकिएको पालिकाले जनाएको छ। गाउँपालिकाले भोग चलन गर्ने 13 रोपनी 3 आना जग्गा मध्ये 11 आना जग्गाभित्र 4010 वर्ग फिटमा प्रशासनिक भवन निर्माण भएको पालिकाका इन्जिनियर प्रमोद कुँवरले बताउनुभयो। नयाँ बनेको भवन अपाङ्गता मैत्री र माथिल्लो चुलामा जान आउनका लागि लिफ्टको व्यवस्था गरिएको उहाँले बताउनुभयो। जिल्लामै पहिलो पटक सरकारी कार्यालयको लिफ्टसहित प्रयोग भएको भवन पहिलो रहेको पालिकाले जनाएको छ। भवन निर्माण सकिएपछि आवश्यक प्रक्रिया पूरा गरी छिट्टै नयाँ भवनबाट सेवा आरम्भ गरिने पालिकाले जनाएको छ। हाल भगनासखाली वार्ड नम्बर 1 को चितुरधाराको टहराबाट पालिकाले सेवा लिँदै आएको छ। गुल्मीको सत्यवती गाउँपालिका वार्ड नम्बर 5 भगवती मन्दिर कुडुले खैरेनीमा आयोजना गरिएको साताव्यापी सङ्गीतमय श्रीमद् भागवत सप्ताह शनिबार समापन भएको छ। फागुन 19 देखि सुरु भएको श्रीमद् भागवत सप्ताह फागुन 26 गते शनिबारसम्म सञ्चालन भएको हो। हेमन्त वंश 45 ग्यावली परिवारको आयोजनामा सप्ताह भएको हो। सप्ताहका अनुसार शुक्रबार नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावली सहित लुम्बिनी प्रदेश सभाका सदस्य चिन्तामणि पाण्डे र सत्यवती गाउँपालिकाका अध्यक्ष टीकाराम पाण्डे, प्रमुख प्रशासकीय अधिकृत कमल भूषाल, सत्यवती गाउँपालिकाका पूर्व अध्यक्ष परमेश्वर ढकाल र चन्द्रकोट गाउँपालिकाका पूर्व उपाध्यक्ष राधिका अर्यालको समेत उपस्थिति रहेको थियो। हेमन्त वंश 45 ग्यावली परिवारले अब मुक्तिनाथ धाममा सप्ताहव्यापी श्रीमद् भागवत कथा आयोजना गर्ने समेत प्रतिबद्धता जनाएका छन्। साताव्यापी श्रीमद् भागवतमा व्यासाचार्य पवन नन्दन ग्यावलीले कथा वाचन गर्नुभएको हो। कार्यक्रमको समापन शनिबार पण्डित विष्णु ग्यावलीले गर्नुभएको थियो। समापनको दिन शनिबार 7 लाख दीप समेत प्रज्वलन गरिएको थियो। स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। भारतको केन्द्रीय जाँच ब्युरो सीआईबीले भारतीय नागरिकलाई रुसी सेनामा पठाउने तस्करीको सञ्जालका केही सदस्यलाई पक्राउ गरेको जनाएको छ। 13वटा कम्पनीमा छापा मार्दा सङ्गठित नेटवर्कका रूपमा काम गरिरहेका केही व्यक्तिलाई पक्राउ गरेको सीआईबीले विज्ञप्ति निकालेर जानकारी गराएको छ। रुसी सेनामा भर्ना भएर युक्रेनमा लडिरहेका कम्तीमा 2 जना भारतीय नागरिकको ज्यान गएको सीआईबीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। रुसी सेनामा भर्ना भएका केही भारतीयले गएको महिना अग्रिम मार्चमा पठाइदिनु अघि उनीहरूलाई झुटो बहानामा युद्धको आग्रह पंक्तिमा पठाएको बताएका छन्। तस्करहरूले भारतीय नागरिकलाई राम्रो तलब भएको कामको प्रलोभन देखाउने र रुस पुर्याएपछि सेनामा भर्ना गराउने गरेको पाइएको सीआईबीको विज्ञप्तिमा उल्लेख छ। भारतीय विदेश मन्त्रालयले रुसी सेनामा रहेका झन्डै 20 जना भारतीय नागरिकलाई फिर्ता ल्याउन पहल भइरहेको बताएको छ। साझा समाचारमा अब खेल समाचार। हङकङसँगको एकमात्र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 73 रनले पराजित भएको छ। हङकङले दिएको 213 रनको लक्ष्य बक्साएको नेपाल 16 ओभर 4 बलमा 139 रन बनाउँदा अलआउट भयो। 117 रन बनाउँदा 3 विकेट गुमाएको नेपालले त्यसपछि 22 रन जोड्दा बाँकी 7 विकेट गुमायो। नेपालका विनोद भण्डारीले 42, आरिफ शेखले 38 र कप्तान रोहित पौडेलले 30 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। हङकङका अजाज खानले 4 र इहसन खानले 3 विकेट लिए। यसअघि घरेलु मैदान मोङकोको मिसन रोड ग्राउन्डमा टस हारेर ब्याटिङ गरेको हङकङले 20 ओभरमा 6 विकेट गुमाएर 212 रन बनायो। हङकङका बाबर हायातले शतक बनाए। बाबर 49 बलमा 110 रन बनाएर आउट भए। नेपालका आकाश चन्द्रले 3 विकेट लिए। आकाशले आजको खेलमा नेपालमा टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका छन्। नेपाल, हङकङ र पपुवा न्युगिनीबीच भोलिदेखि त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला सुरु हुँदैछ। त्यसअघि नेपालले आजको हङकङसँगको एकमात्र खेलको फ्रेन्डसिप कप खेलेको हो। त्रिदेशीय टी20 श्रृङ्खलामा नेपालले पहिलो खेल भोलि हङकङसँग खेल्नेछ। यस्तै नेपालले फागुन 29 गते पपुवा न्युगिनीसँग खेल्नेछ। फागुन 30 गते श्रृङ्खलाको फाइनल हुनेछ। हामी साझा समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालीको अवस्था परिवर्तन भएन भन्ने हल्ला सही नभएको एमाले अध्यक्ष ओलीको दावी। नेपालीहरूको आर्थिक अवस्था धेरै सुधार आएको जिकिर। नेपाली काङ्ग्रेसद्वारा राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवार दिने औपचारिक निर्णय। सार्वजनिक लेखा समितिको सभापतिमा पनि काङ्ग्रेसले दावी गर्ने।
नेपाल, हङकङ र पपुवा न्युगिनीबीच आइतबारदेखि त्रिदेशीय टी20 क्रिकेट सुरु हुँदै हङकङसँगको फ्रेन्डसिप कप क्रिकेटमा नेपाल 73 रन अन्तरले पराजित। हवस् त अहिलेका लागि साझा समाचार सकियो। सम्पूर्ण समाचार युनिटसँगै हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।